हाम्रो यो समन्वय हामीले सिएमसी नेपाल पनि राखेका छौँ र यो डाक्टर साहबबाट चाहिँ एउटा प्रस्तुतिकरण पनि छ र त्यसपछि हामी पालिका स्तर, यो जिल्ला स्तरमा चाहिँ सल्लाहकार समन्वय जिल्ला समन्वय समिति सोसेक नेपाल सिएमसी आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सोसेक नेपालका कार्य समितिका हामी विशेष आज स्थानीय तह जनप्रतिनिधि
गरी लैङ्गिक हिंसा प्रभावितहरूका लागि जुन स्थानीय सरकार जनप्रतिनिधि र कर्मचारी तथा यो सँग सम्बन्धित काम गर्ने सम्पूर्णलाई जुन समन्वयात्मक बैठक भनेको छ, यसको मूल भाव त खासमा चाहिँ बाल हेल्पलाइन 1098 चाहिँ नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बाल हेल्पलाइन 1098 अथवा सोसेक नेपालले जुन सेवा प्रवाह गर्दै आइरहेको छ र यो अहिले नेपाल सरकारले जुन यो महिला र बालबालिकाका लागि जोखिममा रहेका बालबालिका र हिंसामा परेका महिलाहरूका लागि जुन यो सेवा प्रवाह गरिरहेको छ, यो अब अहिलेसम्म त एउटा संस्था सोसेक नेपालले यसलाई चाहिँ सेफका हिसाबले सबै सुरक्षाका हिसाबले जहाँ जे भए पनि काम गरिरहेको छ भनेपछि त्यो पछि गएर नेपाल सरकारले आफ्नै अपनत्वमा जुन 77वटै जिल्लामा अल्पकालीन आश्रय सेवा सञ्चालन गर्नेछ र अहिले त यो सोसेक नेपालबाट यो सञ्चालित छ। नेपाल सरकारको बाल हेल्पलाइन 1098 टोल फ्री नम्बर, यसको लागि पनि हामी विशेषता आज कुराकानी गर्छौँ। स्थानीय तहका सरकार प्रमुखहरू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अब यसलाई कसरी सुचारू गर्न सकिन्छ र यसलाई कसरी सञ्चालनमा प्रभावकारिता ल्याउन सकिन्छ सञ्चालनमा भन्ने कुरा छ भने अर्को यो लैङ्गिक हिंसा न्यूनीकरणको लागि हामीले 11वटै पालिकाका लैङ्गिक हिंसामा परेका महिला दिदीबहिनीहरूलाई हामीले सेवा दिइरहेका छौँ। अहिलेसम्म हामी त्यो डाटा पनि हामी यहाँ हजुरहरूमाझ राख्न चाहन्छौँ र अहिले एकछिनमा राख्ने पनि छौँ। 11वटै स्थानीय तहका महिला दिदीबहिनीहरू लैङ्गिक हिंसामा परेर अथवा लैङ्गिक हिंसामा परेका सबै महिला दिदीबहिनी, दाजुभाइ, बालबालिकाहरूलाई हामीले अहिलेसम्म सेवा दिइरहेका छौँ र हामीले कसरी सेवा दिएका छौँ, को कोसँग हामीले समन्वय गरेका छौँ र कसरी महिला र बालबालिकाका आवाजलाई अगाडि बढाइरहेका छौँ भन्ने कुरा यहाँहरूमाझ हामी एकछिनमा राख्नेछौँ। र यो कार्यक्रममा पाल्नुभएको हुनाले सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण सहभागीहरूलाई म एकमुष्ट स्वागत राख्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।
कति छ त कार्यक्रममा भन्ने हिसाबमा चाहिँ यातायात खर्च अथवा डिए एलाउन्स भनेर हामीले प्रति व्यक्ति 1500 भ्याट काटेर 300 जम्मा छ भने अर्को स्टेसनरी 33 जनालाई चाहिँ 100का दरले 3300 यति हाम्रो आजको व्यवस्थापन खर्च छ।
टोटल 72,000 कति छ हेर्नुहोस् त।
र यसमा चाहिँ हामीले EWPN सशक्त महिला समृद्ध नेपालको रहेको छ भने यसमा समन्वय चाहिँ सिएमसी नेपालको पनि रहेको छ। सोसेक नेपाल संस्थाको नाम सोसेक नेपाल, जिल्ला प्रशासन कार्यालयमा दर्ता 2054 भाद्र 11 गते भएको छ।
होइन होइन, अगाडि बढ्न
मानव अधिकारमा आधारित कार्यपद्धति भनेर छ।
ठिक छ।
त्यसपछि अर्को छ भएर हामीले यसमा पनि काम गरिराखेको छौँ र आगामी सल्लाह सुझावको लागि पनि यसलाई हामी ग्रहण गर्न सक्छौँ।
ठिक छ, ल अगाडि।
र अर्को चाहिँ संस्था भनेर यो 6वटा थिममा चाहिँ काम गरिराखेको छ। असमानताको विरुद्धमा चाहिँ काम गरिराखेको छ क्षेत्र सोसेक नेपालको क्षेत्र अन्तर्गत र अपाङ्गता भएका व्यक्ति, राउटे समुदाय र दलित समुदाय भनेर लक्षित समूह रहेको छ।
हो, यो अलिकति भन्नु
भयो।
अगाडि बढौँ। संस्थामा रहेका नीति नियमावली तथा निर्देशिकाहरू छन्, यसलाई पनि महिला र बालबालिका केन्द्र दैलेखमा छ भने अर्को चाहिँ र अर्को चाहिँ यो सेफ हाउस अल्पकालीन आश्रय सेवा छ भने मोबाइल नम्बर चाहिँ 98 5, हजुर महिलाको चाहिँ छ, दलितमा 1 जना, 2 जना जनजाति र ब्राह्मण हुन्छ भने 99 पुरुष हुनुहुन्छ, जसमा दलित कर्मचारी, जसमा 17 जना चाहिँ दलित हुनुहुन्छ, 14 जना जनजाति, 170 अन्य र 1 जना कुसुन्डा हुनुहुन्छ हाम्रो जाजरकोटमा।
पर्दैन पर्दैन, ठिक छ। आएको होल्ड रहेछ त। ल राम्रो छ।
संस्था यो सबै यो सोसेक नेपाल अन्तर्गत धेरै संस्थाहरू छन्। यो पालिका वाइज धेरै गरेको छ, तर पनि हाम्रो सेफ हाउसमा नितान्त काम गर्ने भनेको AEIN Luxembourg, Save the Children, UNICEF र यो सशक्त महिला समृद्ध नेपाल UNFPA र नेपाल सरकारको चाहिँ राष्ट्रिय बाल अधिकार परिषद र सामाजिक विकास कार्यालयबाट चाहिँ थोरै सपोर्ट हुन्छ। त्यो सपोर्टबाट चाहिँ हामीले सेफ हाउसलाई चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। पनि आइसकेको छ। बाल हेल्पलाइन 10 वार्डको सेवा आएका छौँ। विशेष अझ यो अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको
अलिकति परामर्श गर्नु, मनोपरामर्श गर्नु।
यो चाहिँ हाम्रो कर्मचारीहरू पनि फिल्डमा पनि हुनुहुन्छ। उहाँहरूलाई ठ्याक्कै आत्महत्या गर्न कोसिस गरेको छ कसैले पनि मान्छेलाई यो आत्महत्या सम्बन्धी मलाई मर्न डर लाग्छ, मलाई कहीँ मरिहाल्छु कि भनेर डर लाग्छ भन्ने कुरा यो शब्द ल्याइदियो भने यो मान्छेलाई चाहिँ मर्न डर लाग्छ भनिसकेपछि बाँच्ने चाहना छ है भन्ने नजिकपनका कुरा भयो। हुँदै हुँदै गर्दाखेरि एक आपसमा विश्वासको भावना जागेर आयो। त्यो भावना कुरा गर्दै गर्दाखेरि उहाँहरूले प्राइभेट पार्टहरूमा के के देखाउनु भयो होइन, त्यो देखाएको चिजहरू उहाँले भिडियो क्लिप बनाउनु भयो, फोटो बनाउनु भयो। अनि त्यो फोटो बनाइसकेपछि 4-6 महिनापछि उहाँहरूको भेट चाहिँ भएको छैन, खालि साइबर क्राइम त्यो फोनमा मात्रै कुरा भएको छ। त्यो हुँदै गर्दाखेरि पछि चाहिँ त्यो बहिनीले अलिकति कास्टको कुरालाई लिएर तिमी अलग आजदेखि मेरो बाटो अलग भनेपछि तैँले कास्टकै कुरा लिएर आएर मलाई बिच बाटोमा लिएर आएर छोड्ने भनेर उहाँले चाहिँ फेक आइडी बनाएर उहाँको जति पनि साथी हुनुहुन्थ्यो त्यो सबै सर्कुलर गरिदिनु भयो। सर्कुलर गर्ने क्रममा चाहिँ हाम्रो सोसेक नेपालको एकजना बनाउनको लागि पनि धेरै काम गर्नुपर्ने र बजेट
पर्दैन।
मिनट लिएँ यहाँहरूको अनुमति अनुसार हाम्रो पालिका प्रमुखज्यूहरू 8 नगरपालिका घोषणा गर्न सक्ने छ भने यहाँले राखिदिन सक्नुहुन्छ कृपया।
म तयार छु भन्न पाइयो।
यो मैले नबुझेको कहाँ कहाँ छ यसको सेफा बाट बस्नको लागि प्रत्येक पालिकामा एउटा चाहिँ सेन्टरमा हुनुपर्ने छ। यो त अब जिल्लाभरिको तपाईँ कहाँ जुलुक उता उतातिर आउँछ, अनि त्यहाँ हिसाबमा आउँछ, यहाँ सदरमुकाममा कहाँ त्योभन्दा उतै भए राम्रो हुन्थ्यो कि भन्ने।
म प्रयासमै छु अब बनाउने पालिकामा।
प्रत्येक घर आफैमा सेफ हाउस हो के त्यो घरलाई अब।
नमस्कार, म अमर सुनार, पत्रकार। यो सेफ हाउसको कन्सेप्टलाई पालिका पालिका लैजानुभन्दा लैजानुहुन्छ भने पछि यही सोसेक जस्तो संस्थाले चलाउनु खोज्यो, कहिले कतै सहयोग सङ्कलन गरेर चलाउँदा त यो हकिकत छ। अनि पालिका पालिका के उपयोगिता के छ, कसरी गर्ने भन्ने कुरालाई हो। सदरमुकाममा खास गरी न्यायिक कामका लागि आउनेहरूका लागि हो। अदालत दैलेख सदरमुकाममा छ, जिल्ला सदरमुकाममै रहन्छन्। अनि त्यसपछि प्रहरीमा आउनेहरू हिंसा पीडितहरूले अलि बढी सेवा पाएका छन्। सुरुवातको बेला कस्तो थियो भने यो मैले एउटा स्टोरी लेखेको थिएँ, त्यो 72तिर लेखेको थिएँ। बलात्कार पीडित महिला न्यायका लागि आउनुभयो, साथमा भिनाजु आउनुभयो, होटेलमा बास बसाइ भयो, भिनाजुले प्रहरीमा उजुरी दिने आए, भिनाजुले बलात्कार गर्यो।
स्थानीय जिल्ला सदरमुकामका कुरा।
अब के गर्ने, दोस्रो उजुरी पनि लिन सकिएन त, कहाँ जाने के गर्ने। अनि त्यो कुरा यस्तो त भइराख्यो कि संरक्षण गर्न आएका मान्छे उजुरी प्रक्रियामा साथ आएका मान्छेहरूबाट पनि असुरक्षित भए हो।
रक्षक चाहिँ भक्षक भयो।
यस्तै यस्तै यिनी कुरा आएको बेला त्यो सेफ हाउस स्वीकृत गर्दाखेरि त्यो दैलेखको न्युजले पनि काम गर्यो। हिरा सरले अरू बेला भन्नुहुन्छ, मैले लेखेको थिएँ त्यो न्युज रियल बेसमा थियो। अनि त्यसपछि अहिले त्यो न्यायिक प्रक्रियाका लागि आएकाहरू महिला र बालबालिकालाई राखिन्छ। महिलाहरू सुरक्षित तरिकाले खान पाएका छन्, बस्न पाएका छन्, बास्न तल अफिसमा पुरुषहरू पनि हुनुहुन्छ, माथिल्लो अफिसमा महिला वार्डेन राखिएको छ, महिलाले खाना पकाउने, खुवाउने, बसाल्ने सबै कुरा गरिराख्नु भएको छ। महिलाहरूले अनि त्यहाँ सुरक्षित बास पाएका छन्, खाना पाएका छन्। र त्यसको पीडितसँग कहिलेकाहीँ गएर पीडकका पक्षहरू हामी कतिपय व्यवहारिक हिसाबमा देखिराखेका छौँ। होटेलमा बसे, अर्को ठाउँ बसे, आफन्त कहाँ बसे भने पीडकहरू पनि त्यहीँ पुगेर ल मिलाइदिनु पऱ्यो, जोगाइदिनु पऱ्यो भन्छन्। मुद्दा प्रक्रिया पहिला भएको कस्तो हुन्छ भने पहिला उजुरी ल्याउँछन्, पीडकलाई पुलिसले पक्राउ गर्छ, पुलिस त्यो उजुरी परेर मान्छे उजुरी परेपछि अनि उजुरी पर्न साथ 9 कक्षामा पढ्दैछ अनि 15 वर्षकी छ, 6 महिनाको प्रेग्नेन्ट भई मिलाउनु खोजे, केटालाई पनि भने एबर्सन गरिदिएन, मेरो के के भन्यो, टार्यो, कता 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 हिँड्ने बेला पऱ्यो, टार्यो, उसले पनि ढिलो खबर गरी के के भयो। चौथो महिना गएको थिएँ, प्राइभेट मेडिकलहरूमा मान्दिएन, अह लिँदैन भने, हामी गर्दैनौँ भने। 3 महिनाभित्र भए आफै हिसाबले पीडितले मात्र गएर हस्पिटलमा गएर एबर्सन गरिहाल्थ्यो। 4 महिनादेखि कोसिस गरे गरे 6 महिना भइसक्यो। अनि त्यसपछि यहाँ त्यो पछि कहाँ जाने त भने प्रहरीमा जाने भने प्रहरीमा उजुरी आयो, मान्छे पुलिसले छोपिसक्यो, त्यसपछि त होटेलमै ल्याएछन्, अघिल्लो बेलुको बासा बसालेका होटेलमै गएर अनि जहाँ बसालेका छन् नि, पीडित जहाँ बसेका छन् त्यहीँ बसेका, पक्ष र विपक्ष बसेका, 12 जना ठालु बसेका, अनि त्यो छोड्दै मिलाइदियो होइन। पीडकलाई भित्र थुनिसकेका छ, पुलिसले पक्राउ गरेर अघिल्लो दिनै थुनिसकेका छ। 24बाट अनि भोलिपल्ट पुलिसले उ गरिएन भने, मुद्दा बुझाइएन भने जाहेरी लिएर अदालतमा अदालतमा त्यो जाहेरी अनुसारको थुन्सेको त्यो पक्राउ पुर्जी अनुमति लिएर थुन्न पर्छ। 3 बजीको मान्छे पीडितलाई तल घेरा हालेर होटेलभित्र बस्या अनि लुगाएर बसेका छन्। अनि त्यसपछि म यहाँ त खोल्छु, म यहाँ यो फोरम त्यो छ, त्यही भएर सुरक्षालाई त्यति। अनि पछि मैले सुइँको पाएँ, सुइँको पाएर यस्तो गर्ने दुवै पक्षलाई त्यहीँ बसिरहेको थियो, के गरे यो यत्रो पनि मिलाउन सक्ने कुरा हुन्छ नानी तिमीलाई। मैले त्यसपछि पीडितलाई त्यहीँ भने, दुईजना महिला थिए, त्योजना एकजना महिला साथमा थिए, नानी तिम्रो एबर्सन तिमीले प्रयास गर्यौ, हस्पिटलमा प्रयास गर्यौ, भएन, केही बोलेनन्, गरियो उसले हस्पिटलमा पनि मेडिकलहरूमा पनि कोसिस भयो होला, तर एबर्सन गरिदिएनन्। अनि अब यही बोकेर हिँड्छौ, तिमी 9 कक्षामा पढ्दैछौ, के गर्थ्यौ? मुद्दा प्रक्रियामा गयो भने त्यसपछि अरू मान्छे भन एबर्सन गऱ्यो, मुद्दा प्रक्रियामा गयो भने एबर्सन हुन्छ, एबर्सन भइसक्यो भने त्यसपछि बच्चीको सुरक्षा पनि भयो, एबर्सन पनि भइसकेपछि त अर्को बच्चा कहाँ यो पालेर कहाँ गयो गरुला भन्ने अप्ठ्यारो पनि भएन। अनि त्यसपछि मुद्दा प्रक्रियामा जान्छ, कानुनी प्रक्रियामा गयो भने सफाइ तिमीहरू बयान बदल्ने भए अदालत बदल्नु होला। अहिले प्रहरीलाई आपत पार्ने, उहाँ थुनिसक्ने मान्छे थुनिदिने, अनि तिमीहरू यहाँ मिलाउनुतिर लाग्ने, सबलाई हाल्नुपर्छ भनिदिएको। त्यसपछि जराक जुरुक उठे। अनि त्यसपछि पुलिसलाई मैले आफूले खबर गरेँ, यहाँ लुका खानहरू भनिदिएँ। त्यसपछि लिएर मुद्दा जाहेरी भएर अनि त्यसपछि मुद्दा प्रक्रियामा गयो। अनि यो किसिमको संरक्षण प्रणाली राखेर अनि पीडकलाई संरक्षण दिने प्रणाली मैले यहाँ तपाईँहरूलाई भने होइन, धेरैको त्यस्तो किसिमको भयो। अब यस्तो हिसाबले न्याय प्रणालीमा सहयोग लिने, त्यसपछि गर्ने, अब यस्तै संरक्षण दिने, त्यस्ता मान्छेहरूलाई संरक्षण दिइराखेको छ। मैले त्यो पृष्ठभूमि के बताएँ भने त्यस्तो न्यायिक प्रक्रियामा गएका मान्छेहरूले संरक्षण पाउँछन्, अर्को पीडक होस्टाइल गराउने पक्षहरू सम्पर्क हुन सक्दैन। संरक्षण हाउसले यति धेरै काम गरेको छ, हाम्रै चेलीबेटी परे छैनन् र तपाईँ हाम्रा के हामी जान्ने मान्छेको हाम्रै छोरीबेटी परे छैनन् र सामान्य लागेको छ। साधारण मान्छेको जीवनस्तरबाट हेर्नुहोस्, यो ठुलो उपकार भएको छ। यसमा तपाईँहरूले कति पनि अहिलेसम्म मैले रमाजीले कतिपटक गाउँपालिकामा गएर अनुरोध गरे, निवेदन दिएको, कार्यपालिका गाउँ परिषद गाउँसभा हुनुभन्दा अगाडि निवेदन पठाएका, कागज दर्ता कागजपत्र पठाएका धेरै देखिरहेका छौँ। गाउँपालिकामा बिचरा आफै अनि मोटरसाइकलमा केहीमा कहिले गाडी रिजर्भ गरेर गएर अनि अनुरोध गरेर हाई त हाल्थ्यो कि 20-30 हजार करिब अलिकति केही हालिहाल्नुहुन्थ्यो कि 50,000 20-30 हजार 20-30 हजार सबैले हालिदिए त चल्दो भनेर गरिराख्नु भएको छ। अहिले अनि देखिराख्नु भएको छ, गरिसकेका संस्थाहरूको सहयोग घटिराखेको छ। यो सेवा अत्यन्त आवश्यक छ। पालिकाहरूले अलिकता मन फुकाउनु भएन भने पीडितको न्यायको निम्ति साधारण मान्छेहरूले पाएका सेवा छन्, यसमा अलिकति हार्दिकता जनाउनु पर्यो। कसरी के अरे ठाडीकाल गाउँपालिकाभन्दा अरू कोहीले सहयोग गरेका छैनन् भन्दाखेरि त अचम्मै लाग्यो। कसै न कसैले गरिदिनु पर्यो, सहयोग गर्नु पर्यो। सबैले हात फुकायो भने यत्रो महत्त्वपूर्ण काममा पीडितले बालबालिकाहरू जो बालबालिका कतिपय बेला हराएका खटाएका ती बालबालिका 15 दिन संरक्षण अर्को अभिभावक खोजेर हात पार्नुपर्छ, उसलाई अभिभावकलाई पुनर्स्थापना गराउनुपर्छ।
फेरि म यहीँ त छु नि, त्यसलाई बस्नु होइन, गराउला अनि जानु होला कि अहिले।
त्यति गर्ने काम पनि सेल्टरले गरिराखेको छ।
छुट्टै पाटो भयो। अब त्यो विभिन्न प्रकारका सङ्घ संस्थाहरू पनि हामीसँग पालिकामा पनि आबद्ध हुने र त्यो पनि त्यो स्थानीय पनि अलिकति सहयोग गर्ने, त्यो सङ्घ संस्थाले पनि सहयोग गरेर पालिका स्तरमा चलाउन अझ त्यहाँ नजिकको सरकारमा उहाँ के अरे त्यो उसले दुखी पीडितहरूले तत्काल रूपमा सेवा पाउन सक्थे कि भन्ने मलाई लागेको हो। त्यति मात्रै हो मेरो भनाइ। अब समापन गरौँ।
हेरौँ क्या, जस्तै हाम्रा पनि मान्छे पीडित हुन्छन् भनेर, जस्तै लैङ्गिक हिंसामा परेका र चाहिँ महिला होस्टाइल हुने, पीडितले न्याय नपाउने अवस्था हुने र पीडितको संरक्षण जो संरक्षणकर्ता आएका छन् उनीहरूबाट नै पीडित हुने सम्मको सम्भावना, डबल पीडित हुने पनि सम्भावना हुन्छ। अधिकांश त नभनौँ, न्याय प्रणालीसँग सम्बन्धित अड्डा अदालत, प्रहरी कार्यालय अर्थात् मुद्दा दर्ता हुनुपर्दाखेरिको अवस्थामा त जिल्लामा नै आउनुपर्छ होइन। त्यतिखेर पीडितहरूलाई संरक्षण गर्नका लागि, पीडित मैत्री वातावरण निर्माण गर्नका लागि सेफ हाउस आवश्यक छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो एउटा चाहिँ सोसेकले गर्यो, तर त्यसमा चाहिँ पालिकाहरूले पनि कन्ट्रिब्युट गर्न सक्यो भने सबै पालिकामा समस्या हुन्छ।
अलिक सकारात्मक भइदिनु पर्यो
एकदमै सकारात्मक भइदिनु पर्यो भन्ने मेरो अनुरोध हो। यो चाहिँ सोसेक नेपालका लागि, प्रहरीका लागि हामी भन्दै छैनौँ। हाम्रै समाजमा विद्यमान यी लैङ्गिक हिंसाका घटना पीडितहरूलाई चाहिँ उचित न्याय दिलाउने सिलसिलामा चाहिँ त्यो आवश्यक छ क्या, सेफ हाउस आवश्यक छ। प्रहरी कहाँ आएर जाहेरी दिए, मान्छे थुनिया छ, ल अभियुक्त थुनियो, तर पीडितको के त, उसको संरक्षण के भन्नका लागि त अड्डा अदालत प्रहरी प्रशासन यहीँ छ, जाहेरी दिनुपर्छ, उसलाई बयानका लागि बोलाउनुपर्छ। उसलाई हामीले चाहिँ सुरक्षित ठाउँमा राख्न सकिएन भने त बाहिरबाट घटनाहरू मोडिफाई भइहाल्छन्, एकैछिनमा प्रभावित हुने हुन्छ, पीडितले न्याय पाउने सम्भावना त मरेर नै जान्छ। यो एकदमै पुण्य काम हो। यसका लागि सोसेक नेपालले अहिलेसम्म गरेको छ। पालिकाहरूले चाहिँ कन्ट्रिब्युट गर्न सक्यो भने धेरै राम्रो हुन्छ, किनभने यो समस्या त हरेक पालिका, हरेक गाउँ, हरेक घरको समस्या हो नि त। यसलाई चाहिँ हाम्रो समस्या हो भनेर बुझ्न सक्यो भने यसले राम्रो योगदान गर्न सक्छ। र जुन सेफ हाउस सञ्चालनमा छ त्यसलाई चाहिँ हामीले तुइन दिनु हुँदैन। भोलि चाहिँ फन्डिङका कारणले गर्दा सेफ हाउस चल्न नसक्ने भयो भने न्याय प्रणाली अर्थात् पीडितलाई न्याय दिने सिलसिलामा चाहिँ हामी चुक्छौँ। फेरि नेपालगञ्ज पठाउनु पर्ने, सुर्खेत पठाउनु पर्ने हुँदाखेरि एउटा चाहिँ नराम्रो अवस्था सृजना हुन जान्छ। यसलाई यो सेफ हाउसलाई चाहिँ जोगाउनुपर्छ। त्यसका लागि यो त व्यक्तिका लागि गरिएको आह्वान पनि होइन, हाम्रो समाजकै पीडितहरूले चाहिँ न्याय पाउन् भन्ने एउटा हो र पालिकाहरूले कतिसम्म कन्ट्रिब्युट गर्न सकिन्छ गरौँ भन्ने मेरो पनि अनुरोध छ।
मैले थोरै सेफ हाउस वास्तवमा मिना अघि उपाध्यक्षले भन्नुभयो कि हामी आफ्नो पालिका पनि आवश्यक छ भन्नुभयो। म दुई चारवटा व्यक्तिहरूलाई अलि अति अप्ठ्यारोमा परेर रातारात अटोमा सुर्खेत पुर्याउनमा म आफू सफल भएको मान्छे म यहीँ छु। त्यसैले दैलेखमा पनि फोन गर्दाखेरि छैन भन्दाखेरि बालविवाह थियो एउटा। बालविवाहलाई हामी प्रहरी कार्यालयबाट केटाकेटीलाई छुटाइसकेपछि अब केटी मर्दिने हो कि केटा मर्दिने हो कि के गर्ने हो भन्ने उ गर्दा गर्दै पछि केही पनि निर्णय नआउँदाखेरि रातारात अटोमा उसको मामालाई बिचरा पठाएर आफूले मैले आफ्नो व्यक्तिगत पैसा दिएर अटोमा 2-4 हजार रुपियाँ बनाएर पठाएर रातारात उसको परिवारसँग पुर्याउन सफल भएको। अनि हामीले सेफ हाउसलाई पालिका स्तरबाट सहयोग अघि हाम्रो अमर सरले भन्नुभएको थियो आधा लाखसम्म भन्नुभएको थियो। आधा लाख खण्ड लाख जति भए पनि हामी अब वास्तवमा सेफ हाउसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मनस्थिति बनेको छ। हामी अब अहिले यहाँ हामी मेयर साहब पनि हुनुहुन्न, प्रमुख प्रशासकीय हुनुहुन्छ, मैले बोलेन। हामीले सेफ हाउसलाई सहयोग गर्नुपर्छ र अवश्य पनि आउँदा बजेटहरूमा हामी त्यही त आधा लाख नभए पनि खण्ड लाख भए पनि सहयोग गरौँला भन्ने मैले प्रतिबद्धता जाहेर गरेँ मेरो दुल्लु नगरपालिकाको तर्फबाट। र हामीलाई मैले एउटा कुरा के भन्न गएँ भने अघि प्रतिक्रिया जनाउने हो भने उ भयो, यहाँ यो व्यक्तिहरू गन्दै जाँदा तिनैवटा उसमा 274 274 आएको हुनाले म अलिक कन्फ्युज भएको हुनाले केही बोलिनँ। फेरि समय सबैले छोटो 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 भने हुनाले भन्न मन पनि लागेन। र हाम्रा सिडिओ साहबले पनि ऊ भन्नुभएको थियो यो आत्महत्या बढेको छ, बालविवाह पनि बढेको थियो, त्यत्तिकै बढेको छ। हाम्रा संस्थाहरू पनि यो हिंसा सम्बन्धी हेर्ने, बालविवाह सम्बन्धी हेर्ने, यस्ता हेर्ने जति संस्थाहरू बढे, जति हामीले चेतनामूलक कार्यक्रम दियौँ उति उति बालविवाह र उति उति यो बढ्दै गएको अवस्था छ। किन तपाईँहरू संस्थाहरू, हामी 6-7वटा संस्था दैलेख जिल्लामा बाल आत्महत्या हेर्नका लागि 6-7वटा संस्थाहरू हामीले पालिकाहरूले साझेदारी गरेका छौँ। विवाह गरेर जानुभयो, हामी पालिकामा ल्यायौँ र फेरि धौ थाम्न भयो के, ऊ फेरि टोइलेटभित्र गइकन मरिजान जस्तो गरिदिई। अनि कति अप्ठ्यारो परिस्थितिमा गयो भने बाबुआमासँग जान्न मान्छे के, अनि त्यो सोसेको बहिनी थियो ऊ पनि भागिदियो कि उहाँ गइदियो। अनि यति समस्या आउँछन् कि हामीलाई सायद समस्या आउँछ। सेफ हाउस आवश्यक छ, हामी सहयोग गर्न तत्पर छौँ। तर संस्थाहरूले पनि यसो साझेदारी गरेर आवाजले गर्नसम्म गरेर 42-43 जना हाम्रो दुल्लु नगरपालिकामा 42-43 जना हामीले फिर्ता गरेको अवस्था छ। आवास संस्था र म नै लागेर पनि हामीले 42 जना बालविवाहहरूलाई एकदम आमा बाबु जिम्मा लगाएको अवस्था छ। र यसरी तपाईँहरू पनि सोसेक पनि यहाँ यति गऱ्यौँ भनेर बरु हामी डाटा देखाउनुको सट्टा अब गाउँमा सबै संस्थाहरू सँगै हिँडेपछि अझै राम्रो होला। र बालविवाह र हामीले मनोसामाजिक कार्यकर्ता पनि दुल्लु नगरपालिकाले 2 जना काउन्सिलर राखेको छ र 2 जना काउन्सिलर 300सम्म हामीले मनोसामाजिक बिग्रिएकाहरूलाई भेटेर हामीले उहाँहरूलाई पनि तालिमसम्म दिने अगाडि बढिरहेका छौँ। र अब हजुरहरूले पनि यसो यहाँ हामीलाई यस्ता कुराहरू सिकाउनुभन्दा त्यहाँ गाउँमा यो बजेटलाई बरु त्यहीँ खर्च गरेर बालविवाह हुनेहरूलाई कसलाई कहाँ खर्च गर्नु छ त्यहाँ गरिदिएको भए हुन्थ्यो कि जस्तो मलाई पनि।
अब योजना तर्जुमाको प्रक्रिया सुरु हुने बेला भएको छ, अब त्यो कुरा
योजना तर्जुमा हुने बेला भएको छ। बरु यो हामी ठुल्ठुला मान्छेहरूलाई एक दिन खाजा खुवाई मोमो खुवाई भात मासु 400-500 खुवाउनुभन्दा एउटा गरिब जनताको छोराछोरीले सेवा पाओस् भन्ने मेरो एक्लै व्यक्तिगत धारणा हो र यो यसलाई पनि हजुरले बढी प्रायोरिटी दिएर जानुहुनेछ भन्ने मैले आशा राखेको छु। अब समय सबैको छोटो छ, भन्नुपर्ने कुरा यति नै हो र हामीले सहयोग गर्ने कुरा हामी अवश्य पनि गर्नेछौँ।
अब यो कार्यक्रममा अब के छ अवस्था, अब हामी अब हिउँदे अधिवेशन त होला होइन, त्यो हिउँदे अधिवेशनमा के अवस्था के छ मैले त बुझिरहेको अवस्था त छैन, अहिले बजेटिङको अवस्था के छ। र यदि अब यो सकियो भने हामी यही हिउँदे अधिवेशनमा केही कुराहरू सम्भव गरौँला। यदि नसकिएपछि अब हाम्रो अब आगामी आर्थिक वर्षको बजेटमा के कति सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
टाइम नदिएका हुनाले आज अलि छिटो छिटोमा हामी हतारिएका छौँ र एकदमै महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रम यसरीकन सबै जिल्ला सबै 11वटा पालिकाका हाम्रा स्थानीय सरकारलाई पनि यो जानकारी कुन पालिकाबाट कतिजनाले सेवा लिएको यो सेफ हाउसबाट र आगामी दिनमा यी सेवा हाउसलाई के गर्नुपर्छ भन्ने जुन सुझाव र सल्लाहका साथ जुन सोसेक नेपालले जुन आफू मार्फत जुन चलाइरहेको सेवा हाउसको जुन उद्देश्यप्रति जुन यहाँ आज जानकारी गरायो र त्यसलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अगाडि लिएर हामी सबै 11वटा पालिकाको सबै सेवा लिने हामी हाम्रा सेवकहरूको पनि अब यसरीकन पालिकाले आफ्नो पहिचान ल्याओस् र यो सबैको चाहना छ। पीडितहरूको पक्षमा निश्चित पनि न्याय हुनुपर्छ। न्याय लिनका लागि न्यायस्थल कहाँ पुग्नका लागि पनि पीडित हुने जुन प्रवृत्ति हाम्रो ठाउँमा हाम्रो जिल्लामा बनेको छ त्यसलाई अन्त गर्नका लागि पनि यो आवश्यक छ भन्ने हामी सबैले बुझेका छौँ। हामीले सबै कुराहरूबाट पहल पनि गर्नुपर्छ। अहिले आर्थिकको पनि अहिले तत्कालीन त्यति समस्या नदेखिएको हाम्रो बाहिरबाट सहयोग भइरहेका हुनाले विदेशीहरूले सहयोग गरेका हुनाले पनि यो संस्था चलिरहेको छ र भोलिका दिनमा चलाउनका लागि पनि अहिलेदेखि हामीले सोचिरहनुपर्छ भन्ने जुन यो कुराहरू छ यसलाई पनि हामीले निरन्तरता चलाइरहनका लागि पनि हामीले सोच्नुपर्नेछ। एउटा यो मलाई के लागेको छ भने यो मानव सेवा आश्रम भन्ने हाम्रो सुर्खेतमा छ जस्तो लाग्यो र उसले एकचोटि प्रचार पनि गरेको जस्तो लागेको छ सबै पालिकामा र हामीलाई पनि समन्वयमा पनि प्रचार गरेको थियो, हामीलाई केही सहयोग र हामीले गरेको उपलब्धि भनेर त्यसमा सबै कुराहरू पठाएको थियो। अहिले आजकै दिनबाट जिल्ला समन्वयलाई निमन्त्रणा पनि गरेको थियो। आजकै दिनबाट सुर्खेतमा मानव सेवा आश्रमको भवनकोलाई लिएर महायज्ञ सञ्चालन गरिरहेको छ 28 गतेसम्म। त्यो महायज्ञमा पुगेर हामीले सेवा गर्न सकेपछि राम्रो छ। सबै पालिकाले आफ्नो अनुकूलता मिलाएर त्यो मानव सेवा आश्रममा त्यो अहिले चलिरहेको महायज्ञमा सबै पालिकाका हाम्रा स्थानीय सरकारको तर्फबाट त्यहाँ गएर जति जे हुन्छ जति सकिन्छ त्यो व्यक्तिगत हिसाबले पनि हामीले 1000 मात्र उ गऱ्यौँ भने पनि त्यो भवनको चाहिँ भवन निर्माण हुनेछ र त्यहाँ हामीले सेवा लिने मान्छे हाम्रो जिल्लामा तमाम जस्तो लागेको छ मलाई। हाम्रै नारायणमा पनि धेरै मान्छे छन्। मेरै यी भुइँ मान्छेहरू छन् जसले संरक्षणै पाएको छैन, त्यस्ता मान्छेलाई पनि अब के गर्ने? हामीलाई त्यो सेवा भवन बनाउनु भन्दा पनि हामीले त्यस्ता मान्छेका अभिभावक छन् भनेपछि गाउँघरमा, बजारमा, बाटोघाटोमा डुलिरहनुभन्दा पनि अब हामीले त्यो अभिभावक भएकालाई तिनलाई आफ्नो संरक्षण, आफ्नो सन्तानहरूलाई संरक्षण गर्नका लागि हाम्रो पालिका सबै पालिकाहरूले ती कुराहरू गर्नु पर्यो। यो मान्छे अलिकता गर्ने भने जस्तै यी हामीले जुन लापरवाही गर्ने काम गरेका छौँ त्यसलाई अभिभावक भएकाहरूका लागि अभिभावकलाई कुन तरिकाबाट हुन्छ यिनीहरूलाई अलिकता संरक्षण गर्न लगाउनु पर्यो। यदि संरक्षणै गर्ने मान्छे कोही छैनन् भनेपछि हाम्रो त्यस्तै मानव सेवा आश्रम सुर्खेतमा छ, त्योसँग कन्ट्याक्ट हाम्रो पालिका प्रमुखहरूले त्यो राखेर त्यहाँबाट पनि पाउने छन्। त्यसैले यी यस्ता कुराहरूमा यो धेरै लगानी गर्नुपर्छ भन्ने पनि छैन। र अर्को मैले यहाँ के छ भनेपछि हामीले यो सेफ हाउसबाट लिने सेवा त लिएका छौँ र पाएका पनि छौँ र यो सोसेक नेपालसँग पीडितहरू आइसकेपछि उनीहरूले पीडकले कतिको सेवा पाए र पीडा दिने मान्छेलाई कारबाही भयो कि भएन भन्ने कुराहरूतिर हामी सबैले पनि चासो राख्नुपर्छ। यहाँ भर्खरै अस्ति एउटा मलाई कालीकोटबाट एउटा केस आएको थियो, मलाई खोज्दै खोज्दै आएका थिए र मैले लिएर यही सोसेक उहाँलाई बुझाएको पनि थिएँ। त्यो सुन्दा मेरो अहिले पनि मन दुखिरहन्छ त्यो केस, तर त्यो त्यत्तिकै कहाँ डिसमिस भयो कि भन्ने लागिरहेछ मलाई, त्यो कसरी कहाँ गयो। तर त्यसरीकन हुन दिनु हुँदैन। हरेक कुराहरूले त्यो कालीकोटको एक ठाउँको दलित समुदायको चेली थिए अनि संरक्षण गर्दै ल्याएर अहिले हाम्रो पत्रकार अमर सुनारले भने जस्तै संरक्षण गर्दै सुर्खेत लान लागेको बेला त्यो बलात्कृत भएकी छ होइन त्यो बालिका। अब यस्ता कुराहरूमा हामीले अलिकता ख्याल राखेनौँ भनेपछि हरेक क्षेत्रबाट हामीले त्यो सङ्कलन गर्ने अनि ल्याएर छाडिदिने, पीडा दिने व्यक्तिलाई त कारबाही पनि भएको हुनु पर्यो नि। पीडा सँगसँगै कारबाही भएको देखिएन भने हामीले कसरी थेग्न सक्छौँ, कसरी धान्न सक्छौँ आगामी दिनहरूमा? यी कुराहरू हामीले सबैको तर्फबाट कारबाही हुने काम निश्चित हुनुपर्छ। मान्छे मारेर आउने हामी पछाडि लाम लागेर छोडिदिनु पर्यो भन्ने हाम्रो प्रचलन छ के। त्यही कालीकोटको कुराहरूमा अस्ति भर्खरै त्यो मिलापर्त गरेर गए जस्तो छ, कहिल्यै पनि मिलापर्त नहुने जस्तो केस मसँग के भन्दै थियो भने म तपाईँकै पार्टीको मान्छे हो भनेर कसले फोन गर्दै थियो एकजना मान्छेले के। हामी यो पार्टी सिस्टमद्वारा हामीले सारा मान्छेलाई मान्छे मारे पनि कारवाही गर्न नसक्ने अवस्थाका आएका छन्। यसबाट अलिकता हामीले न्यायोचित कुराहरू हामीले गर्न सकेनौँ भनेपछि भोलिका दिनमा के हुन सक्छ, हामीले कसरीकन प्रशासनलाई हामीले कसरीकन सञ्चालनमा ल्याउँछौँ, हामीलाई यहाँ हामीले राखेको प्रशासनलाई हामी आफै गएर पिटिदिने कुटिदिने उसको सहयोग नगर्ने जस्तो काम गऱ्यौँ भने गाह्रो हुन्छ। यो पालिकाका सबै साथीहरूले पनि यसलाई अलिकता मध्यनजर गरेर हाम्रो पीडा सकभर त त्यो पहिले तलै छ भनेपछि के कस्तो भएको छ त्यो एउटा योजनाकार बनाएर त्यसरीकन भएको हो भने त्यो छुट्टै प्रक्रिया, वास्तविक कुराहरूलाई हामीले पनि वास्तविक हो भनेर हामीले बुझ्यौँ भने हामीले ती अगाडि बढायौँ भने निश्चित पनि त्यस्ता मान्छेको त्यसको आत्माले पनि शान्ति पाओस्। कञ्चनपुरको निर्मला काण्ड जस्तो व्यक्ति काहीँ नबनोस्, हाम्रा कारणले नहोस् भन्ने म त्यो भन्न चाहन्छु तपाईँहरूको अगाडि। त्यो दैलेख सेवा हाउसको लागि जुन आज सबैले मनन गर्नुभएको छ, आगामी बजेटमा निश्चित पनि आफ्नो तर्फबाट 10-15 हजारकै रूपले पनि यसले आफ्नो जिल्लाको भनेर त्यसरीकन सम्बन्धन हुनेछ सबै पालिकाबाट। अहिले तत्कालीन त्यति ठुलो आर्थिकको त्यति खाँचो छैन, त्यसरीकन पनि सहयोग गर्ने सबैको अपेक्षा मनमा रहेको छ। त्यसैले यहाँ सबै साथीहरू आज उपस्थित हुनुभयो, कार्यक्रममा सहभागी बन्नुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै हाम्रो सिडिओ साहबको अत्यन्तै समय नभएकै कारणले पनि हामीले अलिअलि हतार हतार गऱ्यौँ आएको छ। बिचमा उपचुनावका कारणले पनि हाम्रा जिल्ला स्थितका कार्यक्रमहरू केही अड्किएका छन्, त्यसैले पनि यो हतार भएको छ। अनि सबै साथीहरू यो कार्यक्रममा आउनु भएको छ र आगामी दिनमा हामी आज सबै पालिका प्रमुख भएपछि एउटा छुट्टै प्रमुखहरूसँग मेरो बस्ने एउटा योजना बनाएको थिएँ र यहाँ सबै उपस्थित नभएकाले अब आगामी दिनमा अर्को बैठकमा हामी बसेर पालिका प्रमुखहरूसँग मात्र बस्ने एउटा मिटिङ राख्नुपर्नेछ भन्दै र तपाईँको टाढाका मान्छेहरू जानुपर्ने बजार छोडेर तपाईँको शुभ सायद सफल रहोस्, तपाईँका कार्यक्रम सफलता रहन्, यही कामना गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। धन्यवाद, नमस्ते।